आजको हामी नेपाल हेर्छौँ, आजको जनता, आजको शहीद परिवार, आजको योद्धाहरू, घाइतेहरू, बेपत्ता योद्धाका सबैतिर हेर्छौँ, त्यसपछि अलिकति हामीलाई पीडा हुन्छ, निश्चित रूपले हुन्छ। त्यो कुनै एउटा मान्छे दुईवटा मान्छेलाई आरोप गर्ने कुरा होइन, त्यो हामीलाई पीडा फिल हुन्छ। यहीँ हाम्रो आमा अध्यक्ष हुनुहुन्छ, मैले सुन्दै थिएँ केही समय अगाडि, छोरा गुमेको छ, छोरी गुमेको छ, तर आजको देशमा प्रशासन गएर, पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याद टाँसिरहेको छ कि के हो यो? मैले अस्ति प्रचण्ड कमिसनमा भने तपाईँलाई थाहा छ कि छैन? को त्यो सिडी हो, को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन? त्यसले रेकर्ड दिने होला नि त। तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन? कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन् यो गणतन्त्रको लागि, यहाँसम्म आउनुको लागि पनि डिएसपीलाई थाहा छैन? अपमानित गर्ने, त्यसपछि अझ भएन सरकार चाहिँ चुपचाप बस्नुपर्ने। उहाँले भन्नुभयो, मैले रोकेँ, लाजै लाग्यो पनि भन्नुभयो उहाँले, फिल भयो उहाँलाई, निश्चित रूप भयो होला। तर यो बाटो हेर्दा आज शहीद परिवार अक्षत पछि जस्तो भन्नुहोस् न, कोही खान पाएको छैन, कोही कता हिँडेको छ, कोही के पीडामा छ, त्यो हेर्दा बेपत्ताहरूको बारेमा कुनै अत्तोपत्तो छैन। एक प्रकारले बन्दीहरू, शहीदहरू, बेपत्ता योद्धाहरू आज पनि यो दलाल पुँजीपतिहरूको जेलमा परिराखेको जस्तो अनुभूति हुन्छ कि हामीले यहाँसम्म त ल्यायौँ, तर हाम्रो शहीदहरू बन्दी भएको जस्तो फिल हुन्छ। हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि गिरफ्तारमा परिराखेका जस्तो, होइन, कैदमा झ्यालखानामा बसिरहेको जस्तो एउटा अनुभूति हुन्छ, पीडा हुन्छ। लड्ने योद्धाहरू, बलिदान गर्ने परिवारहरूलाई कति पीडा होला। हामी त्यो फिल गर्छौँ भने छोरो गुमाउनु पनि छ, सन्तान गुमाउनु पनि छ, भएन राज्यबाट प्रताडना एउटा चाहिँ यातना भनेको जस्तै हो नि त्यो कुरा।